अति पराकाष्ठ नआएको भन्न चाहन्छु, यो पराकाष्ठ हो। यो धेरै दिन छैन मलेको दियो, निम्न लागेको दियो, एकचोटि उज्यालो हुन्छ अनि झ्यापै हुन्छ। यही हुनु छ यो देशमा, अरू केही पनि होइन।
अर्को साइडमा गरिदिनुहोस् कृपया, यो बाटो खाली गरिदिनुहोस्, यो बाटो ब्लक नगरिदिनुहोस्, अर्को साइडमा जानुहोस्। यो बाटो खाली गरिदिनुहोस्, अलिक छेउ एउटा छेउमा लाग्यो।
भर्खरै मात्रै दुर्गा प्रसाईलाई फेरि पनि प्रहरीले पक्रेको छ।
पक्रेको हो, देख्नुभयो नि होइन?
के भन्नुहुन्छ यस विषयमा?
के भन्नु, एकदमै अन्याय भयो। सरकारलाई चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखि होइन, जति सक्दो छिटो रिहाई गरोस्, होइन भनेदेखि यहाँनिर छ नि जुन हाम्रो युद्धकाल थियो नि फेरि बिउतिन्छ राष्ट्रमा। हामी त्यो भन्न चाहन्छौँ। हामी अब एक घर एक नारी शक्ति, हामी सडकमा हुन्छौँ अबदेखि, बुझ्नुभयो नि? सरकारले हामीलाई हल्कामा लियो, हामीले एकदम शान्तिपूर्ण हामीले गरिरहेको छौँ अहिलेसम्म होइन। हामी भनेको नि सरस्वती दुर्गाको रूप हो, हामी केटी मान्छेहरू भनेको। हामी उहाँको लागि जे पनि गर्न रेडी छौँ। उहाँले नराम्रो के भन्नुभएको छ अहिलेसम्म?
हामीलाई बचाउनु भएको छ, दुर्गा प्रसाईले हामीलाई बचाउनु भएको छ।
के गर्नुभएको छ? कति मान्छे मर्नबाट बचायो। त्यो भएको भएर सरकार नालायक सरकारलाई हामी के भन्न चाहन्छौँ भने जति सक्दो छिटो राजीनामा दे, सक्छस् भने तँलाई अलिकति लाज छ भने राजीनामा दे भन्न चाहन्छौँ हामी।
दुर्गा प्रसाईले हाम्रो जनतालाई राहत दिनुभएको छ, नेताहरू कसैले दिएको छैन। दुर्गा प्रसाईले हाम्रो घर बचाइदिएको छ।
हाम्रो जित भइसकेको छ। हाम्रो न्यायालयले न्याय त दिएको हो नि त, होइन र? न्यायालयले त सम्मानपूर्वक रिहा गरिदिनु भयो, तर अपराधीले के गर्यो फेरि दाइलाई जेल हालिदियो,
यी भ्रष्टाचारी अपराधी यी डाकाहरूले फेरि दुनियाँभरका चाहिँ नि आरोप प्रत्यारोप लगाएर
होइन फेरि
फेरि अनावश्यक रूपमा दुःख दिने काम गर्यो।
फेरि पुनः दुःख दिने काम गर्यो।
होइन, छोडे जस्तो गरेर फेरि समाउनु भयो त, नाटक हो यो।
यो त नाटकै हो नि, यो देखिरहनु भएको छ।
यो नाटक हो, यो केपीको नाटक हो, यो केपी चोरको नाटक हो।
अब भुइँ मान्छेको मान्छे बाहिर आइसकेपछि यिनीहरूको सत्य नाश गर्छ भन्ने डरले होइन उहाँहरूले उहाँलाई फेरि पनि लगेर थुन्ने काम गरेको, केही पनि भेट्दैन, उहाँ छुट्नुहुन्छ, न्यायालयले फेरि पनि न्याय दिनुहुन्छ।
होइन के भन्नुभयो त उहाँले, के भन्नुभयो? होइन उहाँले के भन्नुभयो? छुट्दै गर्दा के भन्नुभयो? फेरि थुनिनु भयो के भन्नुभयो उहाँले, भन्नुहोस् त?
उहाँले त के भन्नु नि, भुइँ मान्छेको मान्छे बाहिर आइसकेपछि भुइँ मान्छेहरूले उहाँलाई सपोर्ट गर्छ, भुइँ मान्छेको सपोर्ट पाइसकेपछि यो सत्ताको अन्त्य हुन्छ भन्ने डरले यो भ्रष्टाचारी सरकारले उहाँलाई भित्र राख्ने काम गरेको मात्र हो।
दुर्गा प्रसाईले के गरेछ
होइन, जथाभावी बोल्न त भएन नि त।
सुन्नु न, जथाभावी बोल्ने कुरामा त आतङ्ककारी बाबुराम भट्टराईले के भन्यो? 9 अर्ब खाएको मसँग प्रमाण छ भन्दै गर्दा के उनलाई किन नसमा?
होइन, पूर्व प्रधानमन्त्रीले कसरी आतङ्ककारी भन्दै हुनुहुन्छ यहाँले?
उनलाई समाउनु पर्दैन? अमलेश कुमार सिंहले सुन्नुहोस्, अमलेश कुमार सिंहले तपाईँको लेगर चाहिँ 3 जना ठगुन् भन्दै गर्दा उनलाई समाएर हाल्न पर्दैन?
होइन, आरोप लाग्ने बित्तिकै समातिहाल्ने हो र झ्यापझुप पार्ने हो र?
ए बाबा भिडियो नै छ क्या, उनलाई समाउनु पर्छ क्या। तपाईँले पूर्व प्रधानमन्त्रीलाई आतङ्ककारी भन्नुभयो, आतङ्ककारी नभए के हो त?
अब
हिजो उनीहरू जङ्गल छिरे, जनता सडक लहटे, तपाईँको जनता उनीहरू सहर पसे, जनता देशबाट लहटे, त्यही काम गरे नि यिनीहरूले। त्यसमा त तपाईँको चाहिँ बाबुराम भट्टराईलाई समाउनु पऱ्यो नि, नभए दुर्गा प्रसाद छोड्नु पऱ्यो। हेर्नुहोस्, बोलेकै भरमा समाउने हो भने होइन। मैले अघि पनि भनिसकेँ, तपाईँले फेरि म दोहोऱ्याएँ हेर्नुहोस्, रवि लामिछानेले तपाईँको दुर्गा प्रसाईले चाहिँ काङ्ग्रेस र एमालेको सदस्यता ल्याएको थियो भने उनीहरूलाई समाउँथेन, अहिले जेल पर्दैन थियो।
होइन, तपाईँले अचम्म कुरो गर्नुभयो कि यो देशमा एमाले र काङ्ग्रेसका कार्यकर्ता समातिँदैन, अरू स्वतन्त्र नागरिक समातिन्छ भनेर एउटा अफवाह फैलाउने काम गर्नुभयो कि तपाईँले?
हेर्नुहोस्, कस्तो अफवाह होइन क्या, यथार्थ हेर्नुहोस्।
यथार्थ यही हो, कार्यकर्ताहरू समातिँदैनन्
कोशीका मन्त्रीलाई समाएर छोडे होइन, पठाउने मान्छे चाहिँ जेल नजाने, अनि तपाईँको चाहिँ म विदेश जान्छु काम गर्नलाई भनेर तपाईँको चाहिँ घर जीविकोपार्जन चलाउँछु भनेर समाएर हाल्ने त्यही भइरहेन अहिले।
भनेको तपाईँ पनि समातिन सकिन्छ भन्ने कुरा हो, यो आकलन हो।
मलाई सुन्नुहोस् न, मलाई समाउँदा केही आपत्ति छैन। हेर्नुहोस्, मलाई सुधिरालमा समायो, होटलमा सुधिरालमा समाइरहेको छ, बाटा सुन्दा समाउँछ, हेर्नुहोस्, मलाई यसमा आपत्ति भएन। तपाईँको मैले भन्नुभएको कुरा के हो भने हिजोको दिनमा तपाईँको दीपक मनाईलाई यिनीहरूले तपाईँको चाहिँ मान्य बनाए, मन्त्री बनाए, हेर्नुहोस्, हेर्नु है। अनि पछि लिएर गएर के भने पार्टी त्याग गरे, पार्टीको विरुद्धमा लाग्यो भने उनलाई पनि समाएर हाले होइन। युवा पुस्ताले कुरो बुझ्नु पर्दैन। हिजो तपाईँको दिनेश अधिकारी तपाईँको चाहिँ चरीलाई यिनीहरूले नेता बनाए होइन, यिनीहरूले मारे होइन, घैँटीलाई यिनीहरूले मारे होइन। यो कुरो त सबैले बुझ्नु पऱ्यो नि, युवा सरकारले बुझ्नुपर्छ। हेर्नुहोस्, म त युवा सङ्घका साथीहरूलाई, तरुण दलका साथीहरूलाई, नेवी सङ्घलाई, तपाईँको अन्य सबैलाई के भन्न चाहन्छु भने बेलैमा तपाईँको आँखापट्टि कान छेडी खोल्नुहोस्। हेर्नुहोस्, पाडो खानेले बाछो पनि खान्छ, तपाईँहरूलाई पनि एक दिन हेर्नुहोस् यिनीहरूले नै सिध्याउँछ क्या, यो भन्न चाहन्छु। हेर्नुहोस्,
अब के हुन्छ भन्नुहोस् त? दुर्गा प्रसाई फेरि पक्राउ पर्ने परे होइन, अब एउटा अदालतले चाहिँ उनलाई रिहाई गर भनिसकेको थियो भने अर्को मुद्दा फेरि उनी समातिए क्या।
हजुर हजुर,
अब के हुन्छ? तपाईँहरू चुप लाएर घर जानुहुन्छ कि अब सशक्त आन्दोलन केही छ, तयारी केही हुन्छ?
होइन यस्तो हेर्नुहोस्, हामी सशक्त तयारी आन्दोलन भन्दा नि नेपाली जनताले बुझ्न पर्ने कुरा हेर्नुहोस्, हेर्नु है, अहिले हामीसँग तिनवटा विकल्प छ। एक, पासपोर्ट बनाउने, गुड बाई नेपाल भन्ने हिँड्ने। दुई, तपाईँको लेगोर चाहिँ गधाले चाहिँ काम गर्ने, गोरुले चाहिँ जोतेर काम गर्ने, अचानक भएर बस्ने। हेर्नुहोस्, जिउँदो लास भएर बस्ने क्या, वडामा कर तिर्ने, गाउँपालिका तिर्ने, नगरपालिका तिर्ने, राजनीतिक दल चाहिँ नेताहरूलाई चाहिँ कर बुझाउने क्या, आफूले कमाएको पैसा हेर्नुहोस्, यिनीहरूलाई पाल्ने, अब यो थोत्रा बुढाहरूलाई पाल्ने। दुई, त्यो हेर्नुहोस्, निरीह भएर अचानक भएर बस्ने। तिन, तपाईँको यी भ्रष्टाचारी दलालीहरूलाई, पाकेटमारहरूलाई जहाँ फेला पार्छ त्यहाँ लिएर च्याप्पा समाएर लिएर आएर जनताको अदालतमा बुझाउने। हेर्नु है, तपाईँको चाहिँ राज्यले अहिले अदालतले दोषी ठहरेकाहरू प्रशासनले समाइरहेको छैन।
होइन, तपाईँले भने 3 नम्बरमा चाहिँ दुर्गा प्रसाई गर्दै आएको थिए, आज हिरासत जानु पर्यो फेरि कसरी गर्नु?
हो, दुर्गा प्रसाईले यति बेला सुन्नुहोस्, जनता दुर्गा प्रसाईलाई जनताले साथ दिनुपर्छ।
3 नम्बर त आएकै भएन नि अब त।
हेर्नुहोस्, दुर्गा प्रसाईले दिनदुखी असहाय विपन्न वर्ग गरिबको बारेमा जनता बारेमा आवाज उठाउँदै आएको थिए, उनले साथ दिएका थिए, सहयोग गरेका थिए, लघुवित्त पुलिस सहकारी पीडितलाई गरेको थिए।
व्यापारीहरूलाई लुटेका छन् भन्ने पनि कुरा आयो नि त, व्यापारीहरूलाई लुटेका रहेछन् भन्ने कुरा आयो।
यो चाहिँ मलाई थाहा भएन, त्यो दुर्गा प्रसाद थाहा होला, यो प्रश्न दुर्गा प्रसाद सोध्नु हेर्नुहोस्, मलाई थाहा छैन।
के हो यो?
हेर्नु, म ज्योतिष पनि होइन, होइन, तर के हो भने हिजोको दिनमा दुर्गा प्रसादले जसलाई साथ दिए, सहयोग गरे, उनीहरू यति बेला दुर्गा प्रसाद साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, त्यो भन्न चाहन्छु।
हो, ल धन्यवाद यहाँलाई।
हेर्नुहोस्, हस्, धन्यवाद।
कसरी बाँचेका छौँ हामी, कसरी चलेको छ देश?
के भन्न खोज्नु भएको के हो तपाईँहरूले भन्न खोज्नु भएको चाहिँ के हो भन्नु न, अलि स्पष्ट भन्नु न।
मैले भन्न खोजेको कुरा के हो?
आज के हो सडकमा यो अदालत अगाडि हुनुहुन्छ तपाईँहरू?
होइन, न्यायालयबाट न्याय पाइएको छ, तर नेपाल प्रहरीले चाहिँ आज जसरी हामीलाई त्यहाँ बस्नु
यो यता सोध्नु न, यता सोध्नुहोस्, यता मिडिया कर्मी साथीहरूले सुरक्षाकर्मीसँग सोध्नुहोस्, प्रश्न गर्ने भए हाम्रो दोष के छ? हामी अदालतमा न्याय माग्न आएको मान्छेसँग तपाईँ उल्टो क्यामेरा देखाएर हामीलाई सोध्नुहुन्छ, यता सोध्नु।
अदालतले न्याय दिएछ, हामीले अदालतको सम्मान गरेका छौँ।
होइन, सुन्नु न, सडकमा हुनुहुन्छ,
हामीलाई यो किन लगाइयो? यो हाम्रो दोष के हो? यो हामीलाई किन दोष लगाइँदैछ? यो किन घेराइरहेको छ हामीलाई?
अदालत हो नि अदालत हो, अदालत अगाडि तपाईँहरूले
हाम्रो दोष के हो? यदि सक्छ यो सुरक्षाकर्मीले भने दुर्गा प्रसाईका करोडौँ अभियन्तालाई सामूहिक गिरफ्तारी दिन लगोस्। हामी सामूहिक गिरफ्तारी दिन तयार छौँ।
जनता विदेशी प्रहरी बनाएको छ।
साथीहरू, सामूहिक गिरफ्तारी दिनुपर्छ। आउनुहोस्, हामीलाई समातेर लिएर जानुहोस्।
हामी सामूहिक गिरफ्तार दिन्छौँ। हामी यो भ्रष्टाचारी एक केपी सरकार भ्रष्टाचारी कहाँ छस्? ए जनताको न्याय दिन आ। ए तैँले आफ्नो सफाइ आफै दे। तँलाई विदेशी दलाली र तेरो सम्पत्ति कति छ, तँ लगायत तेरा मन्त्रीहरूको सम्पत्ति कति छ छानबिन गर। ए भ्रष्टाचारी, यी सुरक्षाकर्मी निर्दोष सुरक्षाकर्मीलाई दुःख नदे, सुरक्षाकर्मीलाई दुःख नदे।
तपाईँहरू।
त भ्रष्टाचारी होस्, एक होस् दुई होस्, त कतिचोटि तँलाई प्रधानमन्त्री बनाउने?
ए सुन्नु न, अलि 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 सभ्य भएर भन्नु न, सभ्य भएर बोल्नु न, के हो तपाईँले भन्नु खोजेको के हो, माग के हो तपाईँहरूको अहिले?
ए भ्रष्टाचारी, कतिचोटि प्रधानमन्त्री बनाउने? 50 चोटि बनाउने त भ्रष्टाचारीलाई? कस्तो समेत यो भ्रष्टाचारीलाई समेत यसलाई त गोली हानेर हामी मार्छौँ। ल्याउनुहोस् न यसको प्रधानमन्त्रीलाई गोली हानेर हामी मार्छौँ, हामी मार्छौँ।
देशको प्रधानमन्त्री त्यसो भन्नु, तपाईँ देशको प्रधानमन्त्री त्यसो भन्ने?
त्यो हाम्रो होइन, त्यो हाम्रो प्रधानमन्त्री होइन, त्यो दलाली, विदेशी दलालीको प्रधानमन्त्री हो, विदेशी दलालीको प्रधानमन्त्री।
अब नेपाली जनताले कर पनि तिर्न सक्दैनन्, कर तिर्न नसकेका डल्लो पर्छ यो देश।
हाम्रो दुर्गा प्रसाईलाई बिना शर्त रिहा गरिनुपर्छ र माग पुरा गरिनुपर्छ हाम्रो।
हाम्रो पसिना बगाएर दुई मानव गाईको दुध बेचेर हामीले राज्यलाई कर तिरिरहेका मान्छे कुरा बुझ्नुभयो? आज देशको माया हुनु पर्दैन सत्ताधारीलाई।
दर्शक, यति बेला हामी जिल्ला अदालत अगाडि छौँ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला दुर्गा प्रसाईलाई साइबर अपराध सम्बन्धी कसुरमा धरौटीमा रिहा गरिन लागि छ भने सङ्गठित मुद्दामा यति बेला दुर्गा प्रसाईलाई फेरि पक्राउ गर्ने जस्तो कुरो भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ उहाँका समर्थकहरू एकदम बाक्लो रूपमा उपस्थिति हुनुहुन्छ। तपाईँहरूले समर्थकहरू एकदम आक्रोशित पनि हुन्छ, तपाईँ यो देख्न सक्नुहुन्छ। यति बेला फेरि पनि।
रवि लामिछानेले आलु चोरेको भनेदेखि सुन चोर्ने मान्छे चाहिँ किन हिरा चोर्ने मान्छे चाहिँ किन नपक्रेको त? धनराज गुरुङलाई किन नपक्रेको? यी पार्टीका झोलेहरूलाई चाहिँ नपक्रिने, रवि लामिछानेले चाहिँ पक्रिनु कारण के त? सबैलाई पक्रिनु पर्यो नि त।
तपाईँहरूलाई अदालतको प्रक्रियालाई सहज रूपमा जान दिनु पनि पर्ने हो नि होइन?
होइन, अदालतको प्रक्रिया भनेको यस्तो, मुद्दा कसैलाई पर्ने बित्तिकै पक्रिनु पाइन्छ भनेको, मुद्दा कसैलाई पक्रिँदै पक्रिनु पाइँदैन।
अदालतको सम्मान गर्नुपर्ने होइन?
मुद्दा तपाईँको परिसकेपछि तपाईँको त्यसको फैसला हुन्छ र यदि उहाँ दोषी हो भनेदेखि पक्राउ गर भनेर त न्यायाधीशले आदेश दिन्छन् होला नि त, होइन र?
न्यायाधीशले नै दिएको पक्राउ पूर्जी छ अरे नि त अर्को।
खै न्यायाधीशले दिएको पक्राउ पूर्जी भन्ने कुरा चाहिँ मलाई थाहा भएन, होइन? यो प्रहरीले लगाएको पक्राउ पूर्जी जस्तो लाग्छ।